ल अलराइट गाइज, ल सबैजनालाई स्वागत छ। सो आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई क्विक चाहिँ हामी चाहिँ कसरी है how to solve this type of question है, हामी चाहिँ टाइमभित्र अथवा चाहिँ हामीले जति सक्दो छिटो चाहिँ टाइमलाई बचाएर चाहिँ कसरी हामी सल्भ गर्न सक्छौँ अथवा म चाहिँ कसरी गर्छु त्यही ट्रिकहरू चाहिँ तपाईँहरूले फलो गर्न सक्नुभयो भने चाहिँ तपाईँहरूले पनि पक्कै पनि विदिन 40 मिनट तपाईँहरूले रिचेक गरेर अथवा तपाईँहरू चाहिँ एकदम क्वेसनहरूलाई चाहिँ नबिगारेर गर्न सक्नुहुनेछ। So before solve this question, this type of question, म तपाईँलाई चाहिँ क्विक रिभिजन गर्न चाहेँ। तपाईँ चाहिँ नेम र डेस्क नम्बर चाहिँ पक्का लेखेको हुनु पऱ्यो। र अब चाहिँ हामी ढिला नगरी क्वेसन सल्भतिर लागौँ। र क्वेसन नम्बर 1 मा चाहिँ के भनेको छ त भन्दाखेरि calculate the volume of square base pyramid where the base side is 8 centimeter, the vertical height is 12 centimeter हो। बेस भन्ने बित्तिकै हाम्रो ए भयो, 8 भयो, ए भनेको चाहिँ 8 सेन्टिमिटर छ, भर्टिकल हाइट भनेको एच भयो, हाम्रो चाहिँ के छ 12 सेन्टिमिटर छ। अब हाम्रो फर्मुला भनेको 1/3 ए स्क्वायर एच हो भोल्युमको हाम्रो यो पिरामिडको। अब 1/3 को 1/3 नै भयो, ए स्क्वायर भनेको 8 को स्क्वायर भनेको 64 इन्टु एच भनेको 12, यसलाई र यसलाई काटिदिँदाखेरि 4 भयो, 4 4 जा 16, 6 4 जा 24 एन्ड 25 गर्दाखेरि हाम्रो एन्सर चाहिँ 256 सेन्टिमिटर क्युब भयो। ओके, अब क्वेसन नम्बर 2 मा जाँदाखेरि चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि वाटर ट्याङ्कको क्यापेसिटी चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि 600 लिटर्स रहेछ र त्यस वाटर ट्याङ्कमा चाहिँ भरिसकेको अथवा युज भइसकेको चाहिँ कति छ त भन्दाखेरि 82 1/4 भनेको चाहिँ हामीलाई के गर्नु पर्यो, 82 1लाई चाहिँ हामीले कतिले डिभाइड गर्नु पर्यो, 4ले हो। 4ले जाँदैन, 0 पोइन्ट थपेर 10 गर्छौँ, 4 2 जा 8, 2 4 जो 5 जा भनेको 82 पोइन्ट कति रहेछ, 0.25 भनेको 0.25 हो। अब अर्को भनेको 125.65। अब अर्को भनेको कति छ, 105 पोइन्ट, अब 3ले चाहिँ 5ले डिभाइड गर्नु पर्यो हो, 3लाई 5ले, 5ले जाँदैन, 0 पोइन्ट थपेर 30 गरेर जाउँ, 6 जा 30 हो, 0.6 भनेको चाहिँ 60 भयो। ओके, अब अर्को भनेको 92.125। अब सबैलाई जोडिदिउँ, 5 को 5 भयो, 5 5 10 12 हो। अब 6 जुना 12, 6 2 जा 12, 13 14 15 16, 5 5 10 12 14 1 15 हो, 8 2 12, 8 2 10, 10 20 गर्दाखेरि 2 2 4 गर्दाखेरि हाम्रो चाहिँ टोटल 405.625 लिटर चाहिँ के रहेछ, युज भएको रहेछ। अब हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि टोटल भनेको 600 लिटर्स हो। अब हामीले चाहिँ के गर्नु पर्यो, माइनस गरिदिनु पर्यो, 0.000, 5 5 भयो होइन, 9बाट 2 गर्दाखेरि चाहिँ 7, 9बाट 6 गर्दाखेरि चाहिँ 3 हो। अब यतापट्टि चाहिँ 9बाट 4 5 गर्दा चाहिँ 4, 9बाट 0 गर्दा 9, यताबाट 1बाट 4 गर्दाखेरि चाहिँ 5बाट 4 गर्दा चाहिँ 1। अब हाम्रो एन्सर चाहिँ 194.375 LITRES हुन्छ। ओके, यहाँ चाहिँ अलिकति राम्रोसित अटाएन, त्यो चाहिँ तपाईँहरूले कम्प्रोमाइज गर्नु है त। ल अब क्वेसन नम्बर 3 मा जाँदाखेरि चाहिँ हामीलाई के भनेको छ त भन्दाखेरि रेसियो छ जसमा चाहिँ हाम्रो स्यान्ड, सिमेन्ट एन्ड ग्राभेल छ हो। स्यान्डलाई चाहिँ हामीले के मान्छौँ, फर्स्टको हो, त्यो भएको कारणले गर्दा 5x। Cement भनेको चाहिँ कति हो, 2 हो, त्यही भएर 2x मान्यौँ हो। त्यसै गरी हाम्रो ग्राभेल भनेको चाहिँ कति हो, 4 हो, त्यसैले हामीले 4x मान्यौँ। If the total weight of the mixture is 88 kg हो, टोटल भनेको चाहिँ हामीलाई कति छ थाहा छैन हो, तर कति हो त भन्दाखेरि 88 केजी हो भन्ने चाहिँ थाहा छ। अब यसको रेसियो सबै जोड्दाखेरि चाहिँ कति हुन्छ, 5 to 7 11x हो। 11x भनेको नै हाम्रो कति हो त, 88 केजी हो। अब एक्सको भ्यालु निकाल्नको लागि चाहिँ हामीले के गर्नु पर्यो, 11ले डिभाइड गरिदिनु पर्यो, 8 आयो हो, एक्स is equal to 8। अब हामीलाई चाहिँ के भनेछ, how many kilograms of cement are in the bag भनेको छ। सिमेन्ट भनेको चाहिँ कति हो, 2x हो। सिधै हामीले के गरिदिने, इन्टु 2, एक्स भनेको चाहिँ 8 हो, हाम्रो सिमेन्ट भनेको 2x हो, 8 2 जा 16 अब हाम्रो एन्सर चाहिँ के भयो त? 16 kgs, right. ल क्वेसन नम्बर 4 मा जाऊँ। क्वेसन नम्बर 4 मा चाहिँ के छ त भन्दाखेरि हाम्रो सिम्प्लिफाईबाट छ है त। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो, सुरुमा भित्रकोलाई जोडिदिनु पर्यो हो। हाम्रो चाहिँ कति छ, 18 प्लस 14, 14 गर्दाखेरि चाहिँ 4 2 8 4 चाहिँ कति हुन्छ, 12, 32 को स्क्वायर माइनस हामीले चाहिँ के गरिदिनु पर्यो, 6 को क्युब हो। 32 इन्टु 32 गरौँ, 2 2 जा 4, 3 2 जा 6, 3 2 जा 6, 3 3 जा 9, 4 6 2 जा 12, 10 गर्दाखेरि 10 24। अब 6 को क्युब भनेको 36 इन्टु 6, 6 6 जा 36, 6 3 18, 19 20 21 हो, माइनस 216, 1024 माइनस 216 गरिदिनु पऱ्यो हो। 6 7 8 9 10 11 12 13 14, 6 7 8 बचेको थियो यता 0। अब यताबाट 10बाट 2 गर्दाखेरि चाहिँ 8 बच्यो हो। हाम्रो एन्सर चाहिँ 808 भयो। ओके, सिम्प्लिफाई पनि एकदमै इजी हुन्छ। सो तपाईँहरूलाई चाहिँ मेन भनेको अलिकति फोकस हुनुपर्ने अथवा क्यालकुलेसनमा ध्यान दिनुपर्ने हिसाबहरू भनेको चाहिँ लाइक हाम्रो 2 नम्बरको क्वेसन त्यस्तो खालको क्वेसन छ भने तपाईँहरू चाहिँ अलिकति क्यालकुलेसनमा ध्यान दिनुहोस्, न कि तपाईँहरू चाहिँ पछि क्वेसन चाहिँ एन्सर चाहिँ रङ नहोस् है त। अब क्वेसन नम्बर 5 मा जाऊँ। क्वेसन नम्बर 5 मा चाहिँ which option provides a large total area. अब पाइको भ्यालु चाहिँ हामीलाई कति दिएको छ, 3.14। अब 3 circular cookies with a diameter of 20 centimeter each भनेको छ हो। अब ए नम्बरमा चाहिँ कति छ, 3 छ हो। अब 2 नम्बरमा अथवा बीमा चाहिँ के छ, एउटा छ one large circular cookies with a diameter of 35 centimeter। अब एमा चाहिँ 3 हो हैन। अब हाम्रो चाहिँ एरिया निकाल्ने फर्मुला चाहिँ के हो, पाइ आर स्क्वायर हो। 3.14 इन्टु आर स्क्वायर भनेको चाहिँ कति हो, आर भनेको 10 को स्क्वायर हैन। हाम्रो चाहिँ डायमिटर 20 हो भनेपछि 10 को स्क्वायर कति हो, 10 को स्क्वायर 100 हो। 100 इन्टु 3 गर्दाखेरि चाहिँ कति आउँछ, 300 आउँछ हो। अब क्वेसन नम्बर बीमा चाहिँ के भनेछ त भन्दाखेरि one large circular cookies with a diameter of कति हो, 35 सेन्टिमिटर हो। 35 सेन्टिमिटरको आधा चाहिँ कति हुन्छ, 35 डिभाइड बाई 2 गर्दाखेरि 2 1 जा 2, 2 7 जा 14.5 हो। 17.5 इन्टु 17.5 गर्दाखेरि चाहिँ कति हुन्छ, 5 5 जा 25, 7 5 जा 35, 5 5 25, 7 5 35, 36 37, 5 1 5, 6 7 8 हो। अब फेरि काटौँ, 7 5 35, 7 7 49, 50 51 52, 7 1 7, 8 9 10 11 12। अब 1 5 5, 1 7 7, 1 1 अनि 1, 5 2 10 11 12, 8 9 10 15 16, 8 9 10 3 हो। अब हाम्रो चाहिँ डेसिमल यहाँ हुन्छ। अब हाम्रो कुन भयो त लार्ज, पक्कै पनि हाम्रो सेकेन्ड भयो हो। त्यो भएको कारणले गर्दा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि अप्सन बीलाई चाहिँ हामीले के गर्छौँ, राइट एन्सर मान्छौँ। यसरी यहाँ चाहिँ बी लेख्न पर्यो। ओके, ल यति गरिसकेपछि हामी अर्को क्वेसनमा जाऊँ, नेक्स्ट क्वेसनमा। ल 6 नम्बरमा चाहिँ के भनेछ त भन्दाखेरि a recruit runs for 2 hours and 45 minutes at mean speed of 12 kilometer per hour, how far does the recruit run भनेछ। अब हामीलाई चाहिँ टाइम कति दिएछ, 2:45लाई सिधै कतिले डिभाइड गरिदिने, 60ले, 15 3 45, 15 चौको 60 हो। 2 3 बाई 4 आयो, 4 2 जा 8, 9 10 11 हो। 11 डिभाइड बाई 4 चाहिँ हाम्रो टाइम आयो। ओके, 4 2 8, 9 10 11। अब हाम्रो चाहिँ डिस्टेन्स कति दिएको छ त भन्दाखेरि डी चाहिँ हाम्रो सरी पत्ता लगाउनु छ। हाम्रो स्पिड चाहिँ कति दिएको छ? 12 kilometre per hour. अब डीको फर्मुला के हो हाम्रो? एस इन्टु टी हो। एस भनेको चाहिँ हाम्रो कति छ? 12 छ भने टी भनेको चाहिँ 11 डिभाइड बाई 4 छ हो। अब यो काट्दाखेरि चाहिँ 3 हुन्छ, गर्दाखेरि 11 3 छ 33 किलोमिटर्स हो। हाम्रो एन्सर चाहिँ 33 किलोमिटर्स। Okay right. ल यो पनि एकदम इजी भयो। ल क्वेसन नम्बर 7 मा जाँदाखेरि चाहिँ हाम्रो के भनेछ त भन्दाखेरि a fair 6 side dice is rolled twice, what is the probability of rolling a 6 at least once भनेछ। अब यसमा चाहिँ मैले अलरेडी एउटा भिडियो पोस्ट गरिसकेको छु। तपाईँले चाहिँ एटलिस्ट भन्ने बित्तिकै एउटा डाइसवाला भयो, दुईटावाला भयो, तिनटावाला भयो, चारवटा, पाँचवटा भयो अनि छवटा भयो। ओके, अब यसमा चाहिँ एटलिस्ट 6 आउने भनेको कम्तीमा पनि एउटा 6 आउने चान्स हो। त्यसको लागि चाहिँ हामीले 6 आउँदै नआउने चान्सबाट हामीले चाहिँ एटलिस्ट भन्ने चाहिँ घटाउनु पर्छ हो। भन्नुको मतलब हामीले चाहिँ 6 आउँदै नआउने चान्स भनेको चाहिँ कति छ? 1 छ, 2 छ, 3 छ, 4 छ, 5 छ हो। 5 डिभाइड बाई 6 इन्टु हाम्रो चाहिँ ट्वाइस भनेको छ नि त होइन, दुईचोटि भनेको फेरि पनि 5 डिभाइड बाई 6 हो। 5 5 जा 25 डिभाइड बाई 36। यो चाहिँ आउँदै नआउने है, not getting 6। अब हामीले चाहिँ के भनेछ त भन्दाखेरि अब एटलिस्ट भन्ने बित्तिकै हामीले चाहिँ के गर्नु पर्यो? 1 माइनस 25 डिभाइड बाई 36 गर्नु पर्यो हो। अब यो गर्दाखेरि चाहिँ 36 माइनस 25 डिभाइड बाई 36 हो। 1 1 11 divide by 36। Give your answer as a percentage round to 1 decimal place भनेछ। यदि अब पर्सेन्टेजमा नभएको भए चाहिँ हाम्रो एन्सर ए लेख्न मिल्थ्यो। अब पर्सेन्टेज भन्ने बित्तिकै 11 डिभाइड बाई 36 इन्टु 100 गर्दाखेरि 1100 डिभाइड बाई 36, 2 1 जा 2, 2 8 जा 16 हो, 2 5 जा 10, 2 5 जा 10, 550 डिभाइड बाई 18, 2 9 जा 2 2 जा 2 7 जा 2 5 जा हो। अब जान्छ, अब सायद जाँदैन। अब चाहिँ 275लाई चाहिँ कतिले डिभाइड गर्नु पर्यो? 9ले, 9 तिया 27 हो, बच्यो 5। अब 5 चाहिँ 9 भन्दा सानो हो भनेपछि हामीले चाहिँ एउटा 0 थप्नु पर्यो हो, 50 भयो। ओके, 9 पन्चे 45 हो, बच्यो 5, फेरि 50 हुन्छ, 5 5 हुन्छ। अब हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि give your answer as a percentage round to 1 decimal place. 1 decimal प्लेससम्म चाहिँ हामीले लेख्नु पर्यो र सेकेन्ड डेसिमललाई हेरेर हामीले चाहिँ राउन्ड अप गर्नु पर्यो हो। 5 छ, त्यो भएको कारणले गर्दा हाम्रो एन्सर चाहिँ 30.6% हुन्छ है। यो रुल हेर्नु भएको छैन भने मैले पहिले नै भिडियोहरू चाहिँ अपलोड गरिसकेको छु, त्यो भिडियो चाहिँ हेर्नु होला है त। ल अब क्वेसन नम्बर 8 मा चाहिँ the steam and leaf plot below shows the scores of 20 candidate in the physical fitness test, what is the median score? हो, मिडियन भन्ने बित्तिकै अब सिम्पल छ, हामी चाहिँ के गर्नु पर्यो, अगाडि पछाडि काटिदिनु पर्यो। अलिकति मैले जुम गरेँ, अगाडि कट्यो पछाडि कट्यो, अगाडि कट्यो पछाडि कट्यो, अगाडि कट्यो पछाडि कट्यो, अगाडि कट्यो पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि। अब बच्यो कति? दुईटा हो। 74 plus 75 divide by 2 कति भयो? 74.5 के युनिट पोइन्ट्स। ओके, यति भएपछि हाम्रो एन्सर मिल्छ। ल क्वेसन नम्बर 9 मा जाऊँ। An applicant saves Rs 55,000 in a savings account with an annual interest rate of 5.2%. How much total money will be in the account after 1 year भनेछ। सिम्पल छ हो। अब चाहिँ हामीले के गर्नु पर्यो, सिधै 55,000 into 5% 2 भनेको चाहिँ कति हो? 105.2 divide by 100। 0 0 कट्यो, कति बच्यो? 550 इन्टु कति गरिदिनु पऱ्यो त? 105.2 0 0 0 0 हो। अथवा तिमीले चाहिँ यो जिरोलाई नलेखेर एकछिन यतापट्टि सम्झिन सक्यौ है। 5 2 जा 10, 5 5 जा 25, 26, 5 1 जा 5, एक स्टेप पछाडि आउने 0 6 2 5 सेम लेखिदिने हो। 0 6 8 7 5 अनि अर्को जिरो पनि छ हो। डेसिमल चाहिँ हाम्रो के छ? एउटा सङ्ख्या पछाडि लास्टमा छ भनेपछि हाम्रो चाहिँ फाइनल एन्सर चाहिँ 57,860 हो। हामीले चाहिँ युनिट एन्सर लेख्ने बेला चाहिँ आरएस 57,860 लेख्ने। ओके, ल यति भइसकेपछि क्वेसन नम्बर 10 मा जाऊँ। क्वेसन नम्बर 10 मा चाहिँ के भनेछ त भन्दाखेरि Harka is 175 centimeter tall, his younger brother is 6.5 inch shorter than him. If 2.5 54 centimeter is equal to 1 inch, how tall is the brother in centimeter भनेछ। ओके, एउटा चाहिँ हर्क छ, अर्को चाहिँ को छ? उसको यङ्गर ब्रदर छ। अब हर्कको चाहिँ हाम्रो कति हो हाइट? हर्कको हाइट भनेको 175 सेन्टिमिटर छ। उसको यङ्गर ब्रदरको हाइट भनेको उसको भन्दा 6.5 इन्च कम छ हो। भनेको एक इन्चमा चाहिँ कति हुँदो रहेछ त भन्दाखेरि 2.54 भनेपछि 6.5 मा चाहिँ कति हुन्छ त भन्दाखेरि 2.54 इन्टु 6.5, 5 4 जा 25, 5 जा 25, 26, 27, 5 2 जा 10, 12 हो। 6 चौको 24, 6 पन्चे 30, 2 32, 6 दुना 12, 13 14 15, 0 7 4 11, 5 6 7 4 11 5 6 1 गर्दाखेरि हाम्रो चाहिँ डेसिमल 1 2 3 1 2 3 हो। 16.51 सेन्टिमिटर चाहिँ सर्टर रहेछ भनेको के गरिदिनु पऱ्यो हामीले? घटाइदिनु पऱ्यो। 175 माइनस 16.51, 9 भयो, 4 भयो, 6 7 8 9 10 11 12 13 14, 6 7 8 7बाट भनेको 6बाट 1 गर्दाखेरि 5 हो। हाम्रो हाइट चाहिँ 158.49 cm हो। हाम्रो चाहिँ एन्सर 158.49 cm भनेर यसरी लेख्यो भने हाम्रो एन्सर चाहिँ मिल्छ। ओके, ल अब अर्को क्वेसनमा जाऊँ। ल क्वेसन नम्बर 11 मा चाहिँ के भनेको छ त भन्दाखेरि यसमा पनि अलिकति क्यालकुलेसनमा चाहिँ ध्यान दिनुपर्ने हिसाब है। अब 11 मा चाहिँ a chef prepares a dough mixture using 250.445 gram of flour, 120.15 gram of sugar. अब सबैलाई जोडिदिनु पऱ्यो, 250.45, 120.15, 85.3। अब दुईटा एग भनेको छ, इचको चाहिँ कति हो? 58.2, 58.2 हो। सबै जोडिदियो, 5 5 10 भयो, 4 1 5 6 7 8 9 10 11 12 13, 13 8 2 16, 17 18 19 20 21 22, 2 8 2 10 हो, 8 2 10, 5 5 10 20, 25 26 27, 2 4 5 हो। टोटल चाहिँ कति भयो त हाम्रो? 572। अब डेसिमल चाहिँ हाम्रो यहाँ हुन्छ हो। 500 कति भयो त? 572.30 जी लेखे पनि भयो, हामी चाहिँ ग्राम्स लेखे पनि भयो। यहाँ चाहिँ ग्राम्स चाहिँ हो भनेर चाहिँ भनेको छैन, जी लेख्दा चाहिँ एन्सर राइट हुन्छ। ओके, अब धेरै क्वेसन छैन है त, अब जम्मा जम्मी तिनवटा क्वेसन छ। अब हामीलाई चाहिँ क्वेसन नम्बर 12 मा चाहिँ यो चाहिँ हरि हो है, यसमा चाहिँ मिसिङ भएको रहेछ।
र यसमा चाहिँ क्वेसन के थियो त भन्दाखेरि who is the third of this group भनेछ हो। यसको एन्सर चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि फर्स्ट चाहिँ हाम्रो 8 minute 15 second, third भनेको नै हरि नै हुँदो रहेछ यता। यसमा चाहिँ यो क्वेसन चाहिँ अलिकति इन्कम्प्लिट थियो, अनकम्प्लिट थियो, सो त्यसको लागि चाहिँ I'm sorry. So question number 13 मा चाहिँ के भनेछ, a bag contains 5 red black balls, 3 blue balls and 2 green balls. If you pick one ball at random, what is the probability of that is not blue भनेछ। ओके, अब यसमा चाहिँ के भन्यो त भन्दाखेरि ब्लू नपर्ने प्रोबेबिलिटी भनेछ हो। अब हामीले चाहिँ के गर्ने भन्दाखेरि टोटल भनेको चाहिँ हाम्रो कति हो, टोटल भनेको चाहिँ 5 3 गर्दाखेरि 10 भयो हो। 5 चाहिँ कति के हो, रेड हो, अनि 3 चाहिँ के हो, ब्लू हो, अनि 2 चाहिँ के हो, ग्रिन हो। अब हामीलाई चाहिँ के भन्छ, not blue, not blue भन्ने बित्तिकै हामीले चाहिँ के गर्ने, 5 र 2 जोडिदिनु भनेको रेड र ग्रिन भनेको चाहिँ 7 हो, सरी 7 हो होइन, 7 हो। टोटल हाम्रो कति हो, 10 हो। ओके, अब हामीलाई चाहिँ के गरिदिनु पर्यो, पर्सेन्टेज भन्ने बित्तिकै के गरिदिनु पर्यो, 100, 700 डिभाइड बाई 10 गर्दाखेरि चाहिँ कति हुन्छ, 70%। ल ओके, ल question number last. Last year a recruit could perform 45 push-up in a minute. This year they can perform 58. Find the growth rate in percentage भनेछ। अब सिम्पल यहाँ चाहिँ कति बढ्यो त भन्दाखेरि 58 माइनस 45 हो। अब यो गर्दाखेरि चाहिँ 3 1 13 भयो। अब 13 ले बढी भयो भनेको चाहिँ कति हो, 13 डिभाइड बाई सुरुको चाहिँ हाम्रो कति हो, 45 into 100, 1300 divide by 45, 5 9 जा 45, 5 2 जा 10, 5 6 जा 30, 0 हो। अब यसलाई चाहिँ कति हुन्छ भन्दाखेरि अब 3 ले कट्छ कट्दैन भनेपछि 260 लाई चाहिँ कतिले काट्न पर्यो, 9 ले। 9 दुना 18, 9 3 27, दुना 18, 0 बच्यो हो। अब 8 दुना 16, 9 9 81 हुन्छ, 9 8 72 हुन्छ, बच्छ कति फेरि 8 हो, 80 को राइम फेरि 8 72 हुन्छ हो, 8 8 8 हुन्छ। अब हामीलाई चाहिँ के भन्छ, round your answer to 2 decimal place भनेछ हो। 3 डेसिमलसम्म चाहिँ हामीले निकाल्न पर्यो, अनि फेरि सेम हामी चाहिँ के गर्नु तिर्नु पर्यो, राउन्ड अप गरिदिनु पर्यो 28.8। अब थर्ड डेसिमललाई हेर्ने, यदि त्यो चाहिँ 5 भन्दा माथि छ भने प्लस 1 गरिदिने, छैन भने नगरिदिने हो। हाम्रो एन्सर चाहिँ 28.89%। ल thanks for watching. फेरि पनि अर्को सेटको भिडियोमा भेटौँला। See you next video.